Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल वायु सेवा निगम तह 4 र 5 को तयारीको सेट 5 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। यो नेपाल वायु सेवा निगमको स्पेसल भिडियो रहेको छ। यसमा जेनरल एबिलिटी टेस्ट बौद्धिक परीक्षण अन्तर्गतको पनि भर्बल रिजनिङको कमन सेन्स टेस्ट रहेको छ यसमा। र त्योभन्दा अगाडि स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षा सञ्चालन भइरहेको छ र नेपाल एयरलाइन्स कर्पोरेसनको तह 4 र 5 को मक एक्जाम विथ फिडब्याक अब 7 बजे र शनिबार 11 बजे हुन लागिरहेको छ स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यस्तै नेपाल वायु सेवा निगमको free orientation class with motivation यही विक्रमसम्म 2075 चैत्र 2 गते बिहान 9 बजे हुन लागिरहेको छ स्मार्ट करियर एकाडेमीमा। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ र नोटहरू पनि उपलब्ध छ, त्यसको लागि पनि अघि दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। र नेपाल वायु सेवा निगमको तह 4 र 5 को जुन खण्ड ग रहेको छ जेनरल एबिलिटी टेस्ट भनेर, त्यसमा भर्बल रिजनिङ र नन भर्बल रिजनिङ भनेर हुन्छ। यो भर्बल रिजनिङबाट चाहिँ अङ्कभार 6 रहेको छ, अर्थात् यसबाट तपाईँहरूले 3वटा क्वेसन आउँछ, बहुवैकल्पिक प्रश्नोत्तरको रूपमा आउँछ। र यो भर्बल रिजनिङमा चाहिँ vocabulary, jumble words, series, analogy, classification, coding, decoding, matrix, ranking order test, direction and distance, sense test, त्यस्तै कमन सेन्स टेस्ट, त्यस्तै logical reasoning, assertion and reason, statement and conclusions, arithmetical reasoning, operation, decimal, fraction, percentage, ratio, average, profit and loss, time and work, यी सबै मध्येबाट जम्मा 3वटा प्रश्न सोधिन्छ, जुनसुकैबाट पनि सोध्न सक्छ। र आजको भिडियोमा चाहिँ कमन सेन्स टेस्ट रहेको छ। योभन्दा अगाडि अर्थात् हिजोको भिडियोमा मैले भोक्याबुलरी ल्याएको थिएँ, त्यो पनि हेर्नुहोला। र आजको पहिलो प्रश्नमा रहेको छ कमन सेन्स टेस्टको, a wheel has 16 spokes, how many spaces are there between the spokes? Options रहेको छ एमा 15, बीमा 17, सीमा 16, डीमा 14। यो स्पोक भनेको यहाँ देख्न सक्नुहुन्छ, यो जुन चक्का छ यसमा भित्र 16वटा स्पोक्स यो डन्डा रहेको छ। यसमध्येबाट चाहिँ, यसमध्ये भन्दा पनि यस बिचमा यो जुन डन्डा छ यसको बिचबिचमा कति स्पेस यो डट देखिराख्नु भएको छ, कतिवटा छ भनेर छ यहाँ काउन्ट गर्न सक्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, जतिवटा यो स्पोक्स रहेको छ त्यतिवटा नै स्पेस हुन्छ। त्यही भएर यसको उत्तर के हुन्छ त 16 हुन्छ। If a wheel has 16 spokes, then there would be 16 spaces between them. त्यस बिचको ग्याप पनि 16 नै हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, in 2 hours the minute hand of a clock rotates through an angle of dash. Options रहेको छ एमा 30 डिग्री, बीमा 180 डिग्री, सीमा 360 डिग्री, डीमा 720 डिग्री। एउटा क्लकमा चाहिँ एउटा चाहिँ हुन्छ, यो चाहिँ लामो चाहिँ मिनेट ह्यान्ड र छोटो चाहिँ यो जुन छोटो रहेको छ त्यो छोटोलाई चाहिँ our hand भनिन्छ। जब जब यो क्लक अगाडि बढ्छ एक घन्टामा यो जुन मिनेट ह्यान्ड रहेको छ यो मिनेट ह्यान्डले पुरा एक राउन्ड गर्दाखेरि कति भयो त 360 डिग्री हुन्छ। त्यो एक घन्टा भयो। त्यस्तै एक घन्टामा 360 हो भने 2 घन्टामा कति हुन्छ त 360 into 2 is equal to 720 degree घुमेको हुन्छ। यो 2 घन्टा भयो, तर यो हामीले हेर्ने भनेको यो मिनेट ह्यान्ड हो यो क्वेसन अनुसारले। त्यही भएर मिनेट ह्यान्ड कति हुन्छ त 720 डिग्रीले रोटेट गरेको हुन्छ 2 घन्टामा। एक घन्टामा 360 भएपछि 2 घन्टामा के हुन्छ त 720 डिग्री हुन्छ। त्यही भएर यसको उत्तर रहेको छ D 720 degree. In 2 hours the minute hand of a clock rotates through an angle of 720 degree. त्यस्तो अर्को प्रश्न रहेको छ, suppose your weight is 40 kg, you can jump 2 feet high. After eating a plate of rice, how high can you jump? Options रहेको छ एमा मोर देन 2 फिट, बीमा लेस देन 2 फिट, सीमा 2 फिट, डीमा 3.6 फिट। यसमा प्रश्नमा के भन्न खोजेको हो भने मानौ तपाईँको तौल 40 केजी छ, तपाईँ चाहिँ 2 फिट माथि उफ्रन सक्नुहुन्छ र तपाईँले चाहिँ एक प्लेट भात खानुभएपछि चाहिँ कति हाई, कति अग्लो जम्प गर्न सक्नुहुन्छ, कति उफ्रन सक्नुहुन्छ भनेर प्रश्न रहेको छ। र यसको उत्तर रहेको छ 2 फिट। तपाईँको वेट जतिसुकै होस्, तपाईँले जेसुकै खाओस्, यदि तपाईँको क्षमता 2 फिट उफ्रने छ भने पछि पनि 2 फिटै हुनेछ। त्यो खाना खाएर होस् नखाएर होस्, त्यो यसको उत्तर रहेको छ 2 फिट। त्यस्तै अर्को कमन सेन्स क्वेसन्स रहेको छ। Take any 3 digit number, subtract from it the sum of its digits, the result will always be divisible by dash. Options रहेको छ एमा 10, बीमा 9, सीमा 7, डीमा 5। यो प्रश्नले के भन्नु खोजेको भने कुनै एउटा 3 डिजिट नम्बर, 3 डिजिटको नम्बर लिनुहोस् भनेर। सपोज हामीले चाहिँ 100 लियौँ अरे र यो 100मा चाहिँ अब के गरौँ भनेको छ, सब्ट्र्याक्ट, यो 100बाट के सब्ट्र्याक्ट गर्नु पर्यो त, sum of its digit. Digit भनेको के छ त यहाँ 1, 0 र 0, यो तिनवटालाई एड गर्दाखेरि कति हुन्छ त 1 हुन्छ। 100मा 1 माइनस गऱ्यो भने कति हुन्छ 99। यो 99लाई यो चारवटा अप्सनमध्ये कुन चाहिँले डिभिजिबल छ त, 9ले मात्र डिभिजिबल छ। 9 इन्टु 11 99 हो, त्यही भएर 9ले मात्र डिभाइड हुन्छ, त्यही भएर यसको उत्तर हो 9। र यदि तपाईँहरूले अरू नम्बरबाट पनि चेक गर्न चाहनुहुन्छ भने यहाँ गर्न सक्नुहुन्छ, जस्तै कि 111 लिउँ र यो 111मा सपोज यो 111मा के माइनस गर भनेको छ, सम अफ डिजिट। यो सम अफ डिजिट भनेको 1 प्लस 1 प्लस 1 गर्दाखेरि कति हुन्छ, 3 हुन्छ। 111मा 3 घटाएपछि तपाईँहरूले बाँकी हुन्छ 108 र 108लाई केले डिभाइड हुन जान्छ त, 10ले हुन्छ, हुँदैन, 7ले हुँदैन, 5ले पनि हुँदैन। अर्को बाँकी अप्सन के छ त 9, 9ले हुन्छ हुँदैन हेरौँ। 9 इन्टु 12 के हुन्छ त 108, त्यही भएर यो 9ले डिभिजिबल छ। जुनसुकै तपाईँहरूले नम्बर हेरेर ट्राई गर्न सक्नुहुनेछ, कि त मेन्टलमा कि त पेपरमा लेखेर तपाईँहरूले ट्राई गर्न सक्नुहुनेछ। यसको उत्तर जहिले पनि के आउँछ त 9 नै आउँछ। कुनै पनि 3 डिजिट नम्बर लिनुहोस्, 2 डिजिट नम्बर लिनुहोस् वा त्योभन्दा माथिको नम्बर लिनुहोस्, त्यसमा तपाईँहरूले यदि त्यसमा भएको जुन डिजिट रहेको छ त्यो डिजिटलाई एड गरेको र त्यसलाई मेन डिजिटसँग माइनस गर्नु पर्यो भने त्यसलाई डिभाइड गर्दाखेरि 9ले नै डिभिजिबल हुन्छ। त्यही भएर यसको उत्तर रहेको छ 9। त्यस्तै आजको अन्तिम रहेको छ, some months have 31 days, then how many have 28 days? Options रहेको छ एमा 12, बीमा 1, सीमा 6, डीमा 3। र यसको उत्तर रहेको छ 12। सबै महिनामा 28 दिन कम्तीमा पनि हुन्छ। फेब्रुअरीमा पनि 28 वा 29 हुने गर्दछ, लिप इयर अथवा अरू इयर गरेर। र अरू मन्थहरूमा हेर्नुभयो भने कम्तीमा 28 त भएकै हुन्छ। त्यही भएर यसको उत्तर रहेको छ 12। 12 महिनामा चाहिँ 28 दिन कम्तीमा पनि हुने गर्दछ। त्यही भएर यसको उत्तर रहेको छ 12। र यस्तै प्रश्नहरू म अझै ल्याउनेछु। यदि तपाईँहरूलाई मन परिरहेको छ भने योभन्दा पनि अझै अलि बढी क्वेसन्स ल्याएर समावेश गर्ने प्रयास गर्नेछु। त्यही भएर तपाईँहरू चाहिँ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। र स्मार्ट करियर एकाडेमीमा चाहिँ विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। नेपाल एयरलाइन्स कर्पोरेसन, नेपाल वायु सेवा निगम तह 4 र 5 को मक एक्जाम विथ फिडब्याक हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा हुने गरेको छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ एक्जाम दिनको लागि। यहाँ चाहिँ मेन फिडब्याक हुने भएकोले चाहिँ तपाईँहरूलाई सजिलो हुनेछ। र साथसाथै नेपाल वायु सेवा निगमको free orientation class with motivation Bikram Sambat 2075 चैत्र 2 गते बिहान 9 बजेदेखि हुनेछ। त्यसमा पनि सहभागिता जनाउनको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। नोट्स पनि उपलब्ध छ नेपाल वायु सेवा निगमको, त्यो पनि तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर। शुल्क चाहिँ 1000 रुपियाँ रहेको छ। त्यसमा चाहिँ तपाईँहरूले 20वटा सेट क्वेसन्स र क्लासमा जे जे पढाइ हुन्छ तपाईँहरूले सबै नोट पाउन सक्नुहुनेछ। र त्यो चाहिँ स्ट्रिक्टली नयाँ सिलेबस जुन रहेको छ तह 4 र 5 को, त्यो अनुसारले तपाईहरुले पाउनुहुनेछ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जीके 4 नामले। मनोहर सर, मनोहर झा 4 र smart care academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।